पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनका कारण उपत्यकामा वातावरण प्रदूषण बढी स्वास्थ्यमा समस्या आउन थालेपछि नेपालमा विद्युतीय बसको आवश्यकता महसुस गरिएको हो। त्यति मात्र होइन, आयातित पेट्रोलियम पदार्थ महँगो हुँदै गएको र भारतबाट आयात गर्दा बेला बेलामा समस्या देखिएपछि सरकार विद्युतीय बस सञ्चालन गर्ने निर्णयमा पुगेको हो। सरकारले बजेट भाषण मार्फत नै विद्युतीय बस सञ्चालन सम्बन्धी कार्यक्रम अघि बढाए पनि अर्को बजेट भाषण आउने बेला हुन लाग्दासम्म विद्युतीय बसको कुनै छनक पाइँदैन। धुलो, धुवाँ, ध्वनि प्रदूषणबाट मुक्त हुनका लागि सर्वसाधारण भने उपत्यकामा विद्युतीय बसको आवश्यकता भएर पनि नआएकोमा चिन्तित छन्।
चाहिँ काठमाडौँमा धेरै भेहिकल्स अझ अब लाइफ स्पान्स धेरै युज गरिसकेको भेहिकल्सबाट अब कालो धुवाले गरेर धेरै पल्युसन भइरहेको छ। यसको लागि अहिले सरकारले इलेक्ट्रिक बस निकालिरहेको छ, त्यो चाहिँ धेरै नै राम्रो कुरा निकालेको हो। अझै त्यो पुरानो भेहिकल्सहरूलाई रिप्लेसमेन्ट गर्दै अझै न्यू त्यसको थप हुँदै जाओस् भन्ने चाहिँ चाहना। मैले त्यो बसमा त्यो बाई बस ग्रिन ट्राभल भन्ने this quote is perfect होइन। त्यो बसमा बस्दा चाहिँ यस्तो फिल हुन्छ कि नाइ म त एकदमै पल्युसनको बाहिर छु भन्ने फिल हुँदो रहेछ।
धेरै जस्तो चाहिँ के भन्छ नि सबै यो पेट्रोलियमहरूले गर्दाखेरि चाहिँ पोल्युसनहरू कालो धुवाहरू धेरै निक्लिरहेको हुन्छ होइन। म्याक्सिमम् अहिले लगभग 4-5 नम्बरमा चाहिँ अब काठमाडौँ भ्याली चाहिँ पोल्युसनमा पर्छ क्या। अब हामीले त्यो इलेक्ट्रिक भेहिकलहरू निकाल्यो भने चाहिँ अब पोल्युसन पनि डिक्रिज हुन्छ।
काठमाडौँमा चाहिँ यो धुवाँ धुलोले गर्दाखेरि धेरै मान्छेहरूको जनजातिहरूको चाहिँ अब सासमा हुन्छ नि त्यो असर परिरहेको छ भन्नाले अब हेल्थ इस्युहरू धेरै आइरहेको छ। त्यही कारण चाहिँ इलेक्ट्रिक बस चाहिँ अहिले एकदम राम्रो छ। यो सरकारले ल्याउनु भएको चाहिँ म चाहिँ एकदमै राम्रो मान्छु।
सरकारले 300 वटा विद्युतीय बस किन्ने निर्णय गरेको छ। निर्णयसँग सरकारले बस खरिदका लागि 3 अर्ब रुपैयाँ साझा यातायातलाई दिएको छ। तर साझाले न बस नै किनेको छ, न त बसको लागि आवश्यक चार्जिङ स्टेशन नै बनाएको छ। बस किन्ने काम किन रोकियो, के भन्छ त साझा यातायात?
हामीले विद्युतीय गाडी लिएर आइरहँदाखेरि अहिले भइरहेको सवारी साधनलाई चाहिँ के गर्ने त भन्ने खालको कुराहरू पनि हुन सक्ला होइन। जस्तो अब यत्रो विधि माइक्रो बसहरू छ, बसहरू छ, ट्याक्सीहरू छ, अनि फेरि थप हामीले त्यही एमाउन्टमा चाहिँ विद्युतीय गाडी लिएर आउँदाखेरि भोलि सडक जाम हुने पनि अवस्था हुन सक्ला नि त। त्यसले गर्दाखेरि यो सानसानो माइक्रो बसहरूलाई चाहिँ विस्थापित गरेर विद्युतीय गाडी लिएर आउँदाखेरि पनि लामो लामो बसहरू लिएर आइयो भने चारवटा पाँचवटा माइक्रो बसमा अट्ने मान्छे त एउटै बसमा अट्न सक्छ। त्यो एप्रोचमा जान सकियो भने चाहिँ हामीले इलेक्ट्रिक गाडी पनि सक्सेस हुन्छ र एट the mean time पल्युसनलाई पनि हामीले चाहिँ घटाउन सक्छौँ।
बिजुली बस चल्न थालेपछि उपत्यकामा वायु प्रदूषण, ध्वनि प्रदूषण घट्ने र सार्वजनिक सवारीमा यात्रुलाई हुने शास्ति घट्ने अपेक्षा गरिएको छ। त्यसकारण जति सक्दो चाँडो विद्युतीय बस आउनुपर्ने वातावरणविदको सुझाव छ।
नेपाल सरकारले साझा यातायातलाई 300 बस खरिदका लागि चाहिँ 3 अरब चाहिँ सेयर लगानी गरिसकेका छ। त्यो प्रक्रिया चाहिँ हामीले चाहिँ टेन्डर डकुमेन्ट चाहिँ तयार गर्ने, टेक्निकल स्पेसिफिकेसन बनाउने काम चाहिँ भइरहेछ र नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यो विषयमा तत्काललाई चाहिँ कार्य यथास्थितिमा राख्नु भने हुनाले अहिले यथास्थितिमै रहेको अवस्था छ। मन्त्रालयबाट अगाडि बढ्नुहोस् भन्दा लगत्तै हामी चाहिँ यो प्रक्रिया अगाडि बढाएर टेन्डर प्रक्रियामा जान्छौँ।
विद्युतीय बस सञ्चालन गर्ने भनी सरकारले 5वटा बस किनेर प्रधानमन्त्रीबाटै उद्घाटन पनि गरिएको थियो। किनेका 5वटा विद्युतीय बस केही महिनादेखि ग्यारेजमै थन्किएका छन्। प्राविधिक परीक्षणमा गुणस्तरहीन भेटिएपछि सरकारले ती बस फिर्ता गर्न निर्देशन समेत दिएको छ। केही महिना पहिला सरकारले लुम्बिनीको लागि 2वटा बिजुली बस चीनबाट ल्याएको बसको पनि अति कम गुणस्तर भएकाले चल्न नसकेर थन्किएर बसेका छन्। सरकारले ल्याएकै बसमा यस्तो कमजोरी देखिएपछि बस खरिदमै भ्रष्टाचार भएको हो कि भन्ने आशंका पनि बढेको छ। तर अहिलेसम्म त्यसमाथि छानबिन गरी कारवाही भएको भने सुनिएको छैन। मुलुकलाई वायु प्रदूषण मुक्त र आत्मनिर्भर बनाउने हो भने नेपालमा विद्युतीय बस सञ्चालन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब स्वाभाविक रूपमा काठमाडौँको विश्व नै अहिले वातावरणबाट पीडित छ। त्यसमा पनि नेपालमा चाहिँ अलि बढी नै पछिल्लो चरणमा वातावरणबाट चाहिँ निकै प्रभावित भएको छ, विशेषतः काठमाडौँ उपत्यका। यही क्रममा चाहिँ विद्युतीय बसहरू ल्याउने प्रक्रिया पनि चलेको छ। बस लगायतका विद्युतीय सवारी साधनहरू अब पक्कै पनि यो वातावरणको लागि चाहिँ धेरै नै आवश्यक छ। यसबाट चाहिँ धुवाँको पोल्युसन चाहिँ हुँदैन, साउन्डको पोल्युसन पनि हुँदैन। यसको अत्यन्त अति नै जरुरी भएर नै नेपाल सरकारले समेत विद्युतीय बसको चाहिँ परिकल्पना गरेको छ। हामी पनि त्यो बाटोमा छौँ र अन्य क्षेत्र पनि यसमा चाहिँ अगाडि आएको हामीले बुझेका छौँ।
जस्तो हामीले विद्युतीय बस ल्यायौँ भने पेट्रोलियम पदार्थका कुराहरू पनि आउँछन्, भारतसँग आत्मनिर्भर नहुनुपर्ने कुराहरू पनि आउँछन् नि, कसरी लिनुभएको छ?
एकदम यहाँले ठिक भन्नुभयो। र हाम्रो आयातित चाहिँ इन्धनबाट चाहिँ हामीले चलाउनु पर्ने अवस्था सवारी साधन लगायत त्यो अवस्थाबाट चाहिँ हामी मुक्त हुन्छौँ। देशमा पनि विद्युत उत्पादन बढिरहेकै छ। त्यसको यदि विद्युतीय साधनहरू चाहिँ बढी मात्रामा प्रयोग हुन सके भनेदेखि देशमै उत्पादित चाहिँ इन्धनबाट चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ साधनहरू सञ्चालन गर्न सक्छौँ। यसबाट विदेशी मुद्रा पनि बचत हुन्छ, राज्यलाई धेरै फाइदा हुन्छ यसबाट।
सर, यहाँहरूले पनि सरकारले पनि भनौँ न 300वटा विद्युतीय बस खरिद गर्ने भनेर साझासँगैकै सहकार्यमा भनेको थियो, यो कुरा चाहिँ कहाँ पुग्यो? जस्तो यहाँहरूले पछिल्लो समय साझा यातायात 70-71वटा समथिङ कतिवटा होला होइन, त्यतिखेर ल्याउँदा चाहिँ विद्युतीय बसको आवश्यकता चाहिँ किन देख्नु भएन?
अब तत्कालीन अवस्थामा चाहिँ राज्यमा अहिले नै भर्खरै हो लोड सेडिङको अन्त्य भएको, विद्युतीय साधनलाई त चार्ज गर्नुपर्ने हुन्छ, विद्युतको आवश्यक पर्छ।
हजुर।
त्यो बेला चाहिँ त्यो अवस्था थिएन र हामीले ल्याइरहेका 71वटा बस पनि चाहिँ युरो 3 र युरो 4 मापदण्डका बसहरू छन्, जो अरू क्षेत्रमा ती आएका थिएन, वातावरण मैत्री नै छन् हामीसँग भएका बस पनि। र पछिल्लो चरणमा विद्युत उत्पादन पनि बढ्दै गएको र राज्यले पनि अब विद्युतीय साधनलाई प्रोत्साहन गरेको हुँदाखेरि चाहिँ र हामी त्यो बाटोमा अगाडि बढेका हौँ।
हजुर। यो प्रक्रिया चाहिँ कहाँ पुग्यो? जस्तो हामीले कहिले चाहिँ विद्युतीय सवारीमा चढ्न पाउँछौँ?
नेपाल सरकारले साझा यातायातलाई 300 बस खरिदका लागि चाहिँ 3 अरब चाहिँ सेयर लगानी गरिसकेका छ।
हजुर।
त्यो प्रक्रिया चाहिँ हामीले चाहिँ टेन्डर डकुमेन्ट चाहिँ तयार गर्ने, टेक्निकल स्पेसिफिकेसन बनाउने काम चाहिँ भइरहेछ र नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यो विषयमा तत्काललाई चाहिँ कार्य यथास्थितिमा राख्नु भने हुनाले अहिले यथास्थितिमै रहेको अवस्था छ। मन्त्रालयबाट अगाडि बढ्नुहोस् भन्दा लगत्तै हामी चाहिँ यो प्रक्रिया अगाडि बढाएर टेन्डर प्रक्रियामा जान्छौँ।
जस्तो विद्युतीय बस चलाउनको लागि पक्कै पनि चार्जिङ स्टेसनहरू त चाहिएला, यो कहाँ कहाँ हुँदैछ, यसको तयार केही भइरहेको छ कि छैन?
धन्यवाद। यो स्वाभाविक रूपमा विद्युतीय बसलाई चार्ज नै गर्नुपर्ने हुन्छ र त्यो चार्जिङ स्टेसनको लागि चाहिँ हामी बस सँगसँगै नेपाल विद्युत प्राधिकरणसँग पनि कुराकानी अगाडि बढाएको छ विद्युतीय चार्जिङ स्टेसन राख्नलाई र अन्य जग्गाहरू पनि आवश्यकता अनुसार नेपाल सरकारले उपलब्ध गराएको ठाउँमा हामी चाहिँ पार्किङ र चार्जिङ गर्ने व्यवस्था गर्दैछौँ।
हजुर। सर, यो मतलब हुन्छ नि विद्युतीय बस ल्याउन कार्यान्वयन गर्न कतिको सजिलो गाह्रो छ, कस्तो छ, चुनौती कस्ता छन्?
अब हरेक कुरा सजिलो र गाह्रो त दुवै छ। यसमा पनि स्वाभाविक रूपमा यो नेपालमा परीक्षणकै रूपमा जस्तै भनौँ यो त्यति टेस्ट भएको छैन। अब हामी यो विद्युतीय बस चाहिँ ल्याउनलाई यो ग्लोबल टेन्डरबाटै जान्छ। अब टेन्डर प्रक्रियाबाट विश्वभरिका चाहिँ अब कम्पनीहरूले जो विद्युतीय बस उत्पादन गर्छन् तिनीहरू प्रतिस्पर्धा हुने हो। त्यो अनुसार साझा यातायात अथवा चाहिँ हामीले रिक्वायर गरेको जुन टेन्डर डकुमेन्ट छ त्यसमा मिट गर्ने कम्पनीले यसमा सहभागी भएर त्यही अनुसारको बस आउँछन्।
जस्तो यस अगाडि पनि केही समय अगाडि विद्युतीय बसका कुराहरू पनि आइरहेका थिए, आएका थिए पनि, तर त्यो अनि बिग्रिएर या समथिङ केही भएर थन्किएको अवस्थाहरूको समाचारहरू पनि हामीले सुन्नमा आइरहेछौँ। यसभन्दा केही समय अगाडि ट्रली बसहरू पनि आयो होइन, अब यिनीहरू चाहिँ दिगो भएनन् भनौँ न, टिकाउ भएनन्। अब टिकाउ गर्नको लागि चाहिँ के गर्नुपर्छ?
धन्यवाद अब प्रश्नको लागि। तर यो चाहिँ विषय भनेको त्यो विविध कारणले गर्दाखेरि ट्रली बस पनि 31 सालतिर समथिङ आएको अवस्था हो। अब यो विविध राजनीतिक कारणले गर्दाखेरि संस्था नै यता संस्था नै खारेज गर्यो, साझा पनि खारेज भएको थियो। हामीले पछिल्लो चरणमा चाहिँ यसलाई रिभाइभ गरेर लिएर आयौँ। अब यो राजनीतिक कारण, यसका चाहिँ आर्थिक कारण र विविध कारणले गर्दाखेरि यस्तो हुन गएको होला र भविष्यमा चाहिँ त्यस्तो चाहिँ नहोस् हामी चाहन्छौँ। हरेक क्षेत्रहरू चाहिँ सुदृढ होस्, स्थायी होस्, राम्रोसँग चलोस् भन्ने चाहन्छौँ। अब यसरी भविष्यको त परिकल्पना गर्न अहिले सकिँदैन, तर मेरो विचारमा चाहिँ त्यस्तो नहोला, किनकि अब
अनि मैले चाहिँ टिकाउ गर्नको लागि चाहिँ के गर्नुपर्छ, यो समयमा अपरिहार्य चाहिँ के रहेको छ? जस्तो मैले भने नि दुई तिनवटा बसहरू पनि बन्द भए होइन, लुम्बिनीतिर चलाउने भन्ने कुराहरू पनि सुन्नमा आएको थियो, अनि त्यस पछाडि ट्रली बसकै कुरा गर्दा नि बन्द भयो नि।
होइन त्यो ट्रली बस त संस्थान नै बन्द भएर बन्द भयो हो।
हजुर।
अब अर्को लुम्बिनी विकास कोषको बस त प्राविधिक रूपमा चाहिँ उहाँहरूको के कुराले बन्द गरे भयो अथवा नचले हो अथवा नभए हो, त्यो लुम्बिनी विकास कोषलाई जानकारी होला, त्यो हामीसँग जानकारी भएन।
हजुर।
अब हामीहरूमा भविष्यमा आउने बसहरू चाहिँ पक्कै स्तरीय आउनेछन् र लामो समयसम्म टिकाउ हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ।
अब वातावरण भनौँ विशेष गरी वायु प्रदूषणको कुरा गर्दाखेरि नेपालमा one of the major source of emission भन्दाखेरि ट्रान्सपोर्ट सेक्टर नै पर्छ होइन। त्यसले गर्दाखेरि अब नेपालको अहिलेको भएको गाडीहरूको कुरा गर्ने हो भने धेरै जस्तो चाहिँ पब्लिक भेहिकल्सहरू छ।
के अरे प्राइभेट भेहिकल्सहरू छ। पब्लिक भेहिकल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ ओन्ली 3% मात्रै पब्लिक भेहिकल्सहरू छ। अनि मान्छेहरू चाहिँ सबै मोटर बाइकहरूमा, कारहरूमा मात्रै एट्र्याक्ट छ। त्यसले गर्दाखेरि पनि धेरै पल्युसन हुने भनेको त अहिले यसो हेर्दाखेरि प्राइभेटबाट नै देखियो नि त। त्यसले गर्दाखेरि गभर्मेन्टबाट चाहिँ अलिकति पब्लिक ट्रान्सपोर्ट सिस्टम, त्यसमा पनि इलेक्ट्रिक बसेसहरूलाई चाहिँ प्रोत्साहन दियो भने मान्छेहरू चाहिँ त्यतातिर एट्र्याक्ट हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ जति धेरै मान्छे चाहिँ त्यसबाट ओहोर दोहोर गर्छ, आवत जावत गर्छ, त्यति नै त्यसको सङ्ख्या बढ्दै जान्छ र क्लिन ट्रान्सपोर्ट सिस्टम हुने बित्तिकै अल्टिमेटली पल्युसन पनि घट्दै जान्छ होइन। तर त्यो प्याराडाइम सिफ्ट हुन चाहिँ पक्कै पनि टाइम चाहिँ लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति गभर्मेन्ट चाहिँ एग्रेसिभली अगाडि बढ्नुपर्छ।
आजकल चाहिँ काठमाडौँमा धेरै भेहिकल्स अझ लाइफ स्पान्स धेरै युज गरिसकेको भेहिकल्सबाट अब कालो धुवाले गरेर धेरै पल्युसन भइरहेको छ। यसको लागि अहिले सरकारले इलेक्ट्रिक बस निकालिरहेको छ। त्यो चाहिँ धेरै नै राम्रो कुरा निकालेको हो। अझै त्यो पुरानो भेहिकल्सहरूलाई रिप्लेसमेन्ट गर्दै अझै न्यू त्यसको थप हुँदै जाओस् भन्ने चाहिँ चाहना। मैले त्यो बसमा त्यो बाई बस ग्रिन ट्राभल भन्ने this quote is perfect होइन। त्यो बसमा बस्दा चाहिँ यस्तो फिल हुन्छ कि नाइ म त एकदमै पल्युसनको बाहिर छु भन्ने फिल हुँदो रहेछ। म पनि एकचोटि एक्सपिरियन्स गर्ने मौका चाहिँ पाएँ। त्यसमा एकदमै धेरै नै कि थोरै अब जस लाइट्सबाट इलेक्ट्रिसिटीबाट चल्ने भएको कारणले चाहिँ हाम्रो बायोमासहरू पनि सेभ हुने भयो। त्यसकारण it's very effective होइन इलेक्ट्रिक बस लिएर आउनु चाहिँ। यसरी चाहिँ केही हदसम्म पल्युसन चाहिँ कम हुन्छ भन्छु म।
काठमाडौँ भ्यालीमा चाहिँ लास्टै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि धेरै जस्तो चाहिँ के भन्छ नि सबै यो पेट्रोलियमहरूले गर्दाखेरि चाहिँ पोल्युसनहरू, कालो धुवाहरू धेरै निक्लिरहेको हुन्छ होइन। म्याक्सिमम् अहिले लगभग 4-5 नम्बरमा चाहिँ अब काठमाडौँ भ्याली चाहिँ पोल्युसनमा पर्छ क्या। अब हामीले त्यो इलेक्ट्रिक भेहिकलहरू निकाल्यो भने चाहिँ अब पोल्युसन पनि डिक्रिज हुन्छ।
काठमाडौँमा चाहिँ यो धुवाँ धुलोले गर्दाखेरि धेरै मान्छेहरूको जनजातिहरूको चाहिँ अब सासमा हुन्छ नि त्यो असर परिरहेको छ भन्नाले अब हेल्थ इस्युहरू धेरै आइरहेको छ। त्यही कारण चाहिँ इलेक्ट्रिक बस चाहिँ अहिले एकदम राम्रो छ। यो सरकारले ल्याउनु भएको चाहिँ म चाहिँ एकदमै राम्रो मान्छु। किन भन्दा यसले चाहिँ धुवाँ धुलोदेखि लिएर सबै कुरालाई अब जस्तै अब बायोफ्युलहरू युज गरेर, पेट्रोलियम युज गरेर नन रिन्युएबल सोर्स हो तिनीहरू भन्दा सकिएर जान्छ। तर इलेक्ट्रिसिटी भनेको त फेरि जेनेरेट गर्न मिल्छ, हामीले चार्ज गरेर फेरि टिकाउ हुन्छ। यसले चाहिँ धेरै राम्रो दिन।